Good morning everyone, welcome to my another new vlog. आज चाहिँ हाम्रो विजय दशमी, ह्याप्पी दसैँ हजुर सबैजनालाई। एन्ड घाम चाहिँ चर्किसक्नु भएको छ। यहाँ चाहिँ हाम्रो बेलौती फल्दैछ, एउटा बेलौती छ, एउटा चाहिँ खाइसकेको, एउटा चाहिँ छ। ल जामै हाम्रो जमरा कस्तो भयो हेर्नलाई। मैले खाना चाहिँ पकाइसकेको छु अलमोस्ट, त्यो चाहिँ रेकर्ड गर्न पाएन। Then I will show you. मम्मीले पूजा गरिसक्नुभएको छ। हाम्रो जमरा, जमरा त यहाँ यस्तो भइसक्यो। ड्याडीले अस्ति धेरै पानी हालिदिनु भयो कि एकैचोटि, कस्तो राम्रो भएको थियो। ल गाइस, जमरा चाहिँ राम्रै भएको छ, तर अस्ति यस्तो राम्रो भएको थियो, ड्याडीले पानी धेरै हालिदिनु भएछ कि हिजो चाहिँ पानी धेरै हालिदिनु भएछ अनि अलिअलि कालो भयो जस्तो भएको छ। केही छैन, हामीलाई पुगिहाल्छ, धेरै नै छ, अरू पनि छ तल। Let's go. अब चाहिँ म तयार हुनु पर्यो, तयार हुनुपर्छ अब चाहिँ। कस्तो राम्रो देखेर बादलहरू। चर्को घामले यसपालि दसैँ चाहिँ लास्टै गर्मी हुने भयो कि, एक त नेपालगञ्जको वेदर अलरेडी एकदमै धेरै गर्मी। ल गाइस, म चाहिँ अब तल जान्छु, तल गएर चाहिँ रेडी हुन्छु अब। अलराइट गाइस, अब चाहिँ रेडी हुने पालो। I have two outfit option, एउटा यो छ अनि एउटा ओरेन्ज कलर। मलाई यसपालि ओरेन्ज कलर चाहिँ एकदम लाउन मन लागिरहेको थियो, मसँग ओरेन्ज कलरको आउटफिट पनि छैन। And this is also very pretty. अनि यो पनि एकदम सिम्पल छ, किनकि दसैँ यसपालि चाहिँ धेरै गर्मी गर्मी भयो, छिटो पनि भयो, त्यही भएर नेपालगञ्जको वेदर एकदमै गर्मी छ। And I have a two shoes option, one is this and another is this. Keep it simple and comfortable. And my pretty pretty earring, I bought this. मैले चाहिँ यो इन्स्टाग्राममा पोल पनि राखेको थिएँ which one is best, but I find this very unique and color पनि एकदम मिठो लाग्यो मलाई, त्यही भएर यो लिएको मैले। ओके गाइज, अब रेडी भएर भेटौँला है त। ओके गाइज, म रेडी भइसकेको छु एन्ड फाइनली मैले चाहिँ यो आउटफिट चुज गरेँ, orange. And please ignore the mess. अब चाहिँ बाँकी तल गएर हेरौँ है। ल गाइज, हामीहरू ठुलो मम्मीको घर जाँदैछौँ, किनकि हामीहरूले सधैँ त्यहीँ टिका लगाउँछौँ सुरुमा बुढो घरमा। हामी यस्तो देखिरहेको छौँ, मम्मीले चाहिँ साडी लगाउनु भएको छ, ड्याडी चाहिँ कुर्ता पजामामा हुनुहुन्छ। यता निश्चलले पनि कुर्ता पजामा लगाएको छ। मम्मी, तपाईँको चप्पल के हो यो? साडीमा यस्तो चप्पल कसले लगाउँछ?
जलवा है हमारा।
ल चाहिँ हामी ठुलो मम्मीको घर पुगिसक्यौँ। Happy Dashain, happy Dashain, happy Dashain. के हो यस्तो? के को डिस्कसन भइरहेछ? स्वस्तिका खै? Swastika is ready. Jeans and baggy T-shirt. यो हाम्रो चाहिँ आमा बिस्तारामा उठ्न सक्नुहुन्न बिस्ताराबाट, त्यही भएर
थाहा छ, हेर न फेरि।
ठुलो बुवाले र ड्याडीलाई टिका लगाइदिँदै हुनुहुन्छ। ल, ठुलो मम्मीले टिका लाउँदै हुनुहुन्छ। Another vlogger here.
पैसा ही पैसा होगा।
Next turn हाम्रो निश्चलको। धेरै कति वर्ष, 4-5 वर्षपछि हामीले टिका लाउँदैछौँ दसैँको। ह्याप्पी दसैँ, विदेशीको दसैँ, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ छोरी। ठिकै छ, निधार खाली भएन।
पाएँ मैले दक्षिणा, अझै दिनु। यता फेरि आफ्नो भ्लग आफै बना आफै।
लाउनु न नि, खुट्टा यहीँ दिइरहेको छु त। माथि सुविधा छ।
हाँ भाई, कैसी लगी? आगे स्वाद।
ल गाइज, यिनीहरू दुईजनालाई मैले टिका लगाइदिँदैछु because म चाहिँ दिदी हो यिनीहरूको। ल अब चाहिँ टिका लगाइदिन्छु ल।
ल बोला।
बहिनी, मैले बोलेको मात्रै।
नै पर्दैन, आशीर्वाद भइहाल्छ।
टिकालाई दक्षिणा चाहियो कि नै?
कति लिन्छ नानी?
ल गाइज, हाम्रो चाहिँ यहाँ फोटोसुट चलिरहेछ, फ्यामिली फोटोसुट। ल गाइज, अब हामी चाहिँ खाना खाँदैछौँ, त्यसपछि हामी टिका लगाउन जाने हो। अन्त पनि खान्छु अब, ल भोक लागिरहेछ। ल गाइज, अब हामीहरू चाहिँ फोटो खिचेर खानासाना खाएर अब हामी जाँदैछौँ टिका थाप्नलाई। हजुरआमाको घर जाँदैछौँ। ल हामी हजुरआमाको घर पुग्यौँ। ल ह्याप्पी दसैँ हजुरआमा। Happy Dashain aunty. मोटो मोटो भएर गाह्रो छ गाइज, यो अटोमा अटाउँदैन हामी कोही पनि।
सो गाइस, हाम्रो पहिला मामा घर चाहिँ 5 कदम हिँडेर हाम्रो मामा घर आउँथ्यो, मतलब 5 मिनट पनि नै, 5 मिनटभन्दा तलै एकैछिनमा मामा घर पुग्थ्यौँ हामी। एन्ड पहिलोचोटि हो मामा घर।
पहिलोचोटि हो।
हामी चाहिँ यसरी रिक्सामा बसेर जाँदैछौँ सबैजना, यसरी रिक्सामा बसेर रिक्सा प्याक गरेर।
मेरो चाहिँ ठुलो बुवा ठुलो मम्मीको घर हो।
यस, एन्ड म चाहिँ मामा घर जाँदैछु फर्स्ट टाइम रिक्सा चढेर। अब हेरौँ योपालि रिक्सा चढेको बापत कति पाइन्छ।
ल गाइस, हामीहरू पुगिसकेका छौँ। यहाँ आवाज त्यति राम्रोसँग सुनिएको छैन किनकि यहाँ चाहिँ डेक लगाएको छ। यहाँ चाहिँ दुर्गा माताको पण्डाल यति राम्रो बनाउनु भएको छ। अब गाइस, ठुलो मम्मीको घर पुगिसक्यौँ। नेपालगञ्ज सुनचाँदी पसल, सुनचाँदी चाहियो भने आउनु होला। ल Happy Dashain, happy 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 Dashain.
भला कोही भला कोही।
यहाँ चाहिँ ल गाइज, हामी चाहिँ घरतिर लाग्दैछौँ। टिका टालो सकिसक्यो। यहाँ यस्तो रमाइलो छ बजारमा, मान्छे पनि टन्नै हुनुहुन्छ। यता अर्को भ्लगर सुरु भइसक्नुभयो। यहाँ आमामा के हो यो? भण्डारा, महाभण्डारा, महाभण्डारा हुँदैछ। ओहो, ट्राफिक जाम भइसक्यो यहाँ।
जय श्री राम, जय श्री राम, जय श्री राम।
यहाँ भण्डारा, यहाँ पनि भण्डारा चलिरहेको छ। हो, कसैको घर खाना पाकेको छैन। यहाँ पनि दुर्गा माताको पण्डाल। आमामामामा, भिड। यहाँ ठाउँ ठाउँमा हुन्छ नि त यहाँ त। आमामामामा, ल हेर, ल हेर, भण्डारा खानेहरू। हामी पनि खाना हुन्थ्यो भण्डारा, तर पेट टन्न छ। ल।
अझै भिड बढ्दैछ भण्डारा खाने। हामीले खाइसक्यौँ, मात्र हामी पनि लाइनमा आउँथ्यौँ।
यहाँ अर्को रहेछ फेरि।
मुसलमानहरू दङ पऱ्यो।
ओहो।
जय दुर्गा माता।
ल गाइज, टिका लाउने चाहिँ कार्यक्रम फाइनली सकियो। अब चाहिँ भोलि दिदी भिनाजुहरू चाहिँ आउनुहुन्छ, भोलि पनि कन्टिन्यू गर्ने हो। ल आजको लागि चाहिँ यति नै। Thank you for watching, keep watching. Thank you for watching होइन, किप वाचिङ अझै पनि छ है त। बाई। सो आजको मौसम चाहिँ शीतल गरेको छ। दिदी भिनाजुहरू चाहिँ आज आउनुहुन्छ होला। आजको भ्लग चाहिँ रेकर्ड गरेर अनि भ्लग एन्ड हुन्छ। आज चाहिँ simple because I'm very very tired. Welcome सानो सानो टिकी लाउन आछिन् सानो त, सानो टिकी लाउन आछिन्। फर्स्ट दसैँ मामा घरमा सानो मामै गएको भान्जालाई छोडेर।
नमस्ते।
गाइस, हाम्रो दसैँ डे 2 को यस्तै छ। ल गाइस, डे 3 विथ my छोरो। कुर्तोमा रुन्छ छोरो, आँसु निकाल्नु भएको छ। यहाँ ठुलो मम्मी आउनु भएको छ सानोको। को को आएछन्, को को आएछन्, साना साना बेबी आएछन्, साना साना बेबी आएछन्। नमस्ते गर, नमस्ते।
मम्मा खोइ, मम्मा खोइ।
ल गाइज, अब हाम्रो चाहिँ यो डे 3 को दसैँ दिदी आउनुभयो अब बल्ल फाइनली। भिनाजु हो हाम्रो ह्यान्डसम भिनाजु। यहाँ छोरी। ल जाऊ फेरि। हेलो गाइज भन यता, हेलो गाइज। फोटो खिच न।
सानो भनिदेऊ फेरि हेलो गाइस।
कति राम्रोसँग भनेर। अलराइट गाइज, सो आजको भ्लग चाहिँ यति नै भयो, दसैँ भ्लग। I hope सबैजनालाई राम्रो लाग्छ मेरो video and keep supporting, keep loving. So आजको दसैँ चाहिँ यति नै भयो। अब नेक्स्ट भिडियोमा भेटौँला। Thank you for watching, bye.